नमस्कार सबैजनालाई, म हुँ आकाश सिमखडा। सामान्यतया म अलिकति कमेडी रमाइलो हिसाबले भिडियो बनाउँछु, देश परिस्थिति र माहौलको बारेमा यसो अलिकति बुझेर भिडियो बनाउने गर्थेँ। अहिले चाहिँ मैले बोल्न लागिरहेको कुरो भनेको भर्खरै चाहिँ निर्वाचन आयोगले एउटा कुरा सार्वजनिक गरेको छ, एउटा नियम बनाएको छ कि जुन भौतिक रूपमा चाहिँ चुनाव प्रचार प्रसारको कुनै पनि सामानहरू बोकेर आउन नपाउने भनेर। अब मान्छेहरूले यो सरकारलाई चाहिँ रासोपाको सरकार हो, बालेन शाहको ग्रान्ड डिजाइनमा बनेको सरकार हो भन्थे। अहिले चाहिँ रासोपाकै विरुद्धमा आएको छ, किनभने अरूले त कसैले पनि त्यसो गरेको थिएन। देशैभरि जताततै घन्टी घन्टी बोक्यो, यता हेऱ्यो नि घन्टी, उता हेऱ्यो नि घन्टी, जताततै घन्टी घन्टी। अनि विपक्षीलाई किन रिस नउठोस्, रिस उठेर उजुरी हालेर अहिले नियम पनि बनाएको छ निर्वाचन आयोगले। निर्वाचन आयोगले के सोचेर निर्वाचन बनायो? अब एउटा काङ्ग्रेसको नेताले भन्दै थियो कि अब हामी चाहिँ रुख बोकेर हिँड्यो भने के हुन्छ भन्दै थियो। के हुने नि, ए दाइ शिवधुनी लाउन जान्ला हो, मुढा छ त कानमा भन्लान् होइन। अब चिम बोकेर हाम्रो चिम बोकेर गयो, ए पड्क्यो होला है भनिहाल्छन्। सूर्य बोकेर गयो, ओइ भाइ सूर्य खाने भइस्, अस्तिसम्म त फिल्टरै नभए खान्थिस् त भनिहाल्छन्। माटोको के कुरा गर्नु, हँसिया भुत्तो भएर अर्चाप्न ला, ए फाल्दे हुन्छ दे हुन्छ कबाडीमा भनिहाल्छन् है। अनि के गर्ने? अनि यो निर्वाचन आयोगको आफैसँग बाजिने नियम देख्दाखेरि अचम्म लाएर आउँछ है। अब घन्टी बोक्न पाएन ठिक छ, घन्टी त नबोके नि हुन्छ। अब जुत्तै नलाइ हिँड्ने, निर्वाचन आयोगको जुत्ता चुनाव चिन्ह भएको छ, जुत्तै नलाइ हिँड्ने, यसो गर्न नपाउने छ, यसो नगर्ने, दुईटा औँला नदेखाउने, मादल फोर्दिने, ऋषि धमालको मोबाइल छ, अब मोबाइलै नबोकी हिँड्ने, ए अब कसैले पनि मोबाइल नबोक भन्ने, चुनाव प्रचारमा जाँदा मोबाइल नबोक भन्ने। आमामा एउटा आमाले नानी बोकेको छ के, अब बच्चा कसैलाई नजन्म भन्ने कि बच्चा बोकेर नहिँड्नु भन्ने, अर्कोको आँखो छ के फोर्दिने कुवाच्चै पार्दिने हो। आमामामा निर्वाचन आयोगले के सोचेर गरे हो? त्यसैले साथीहरू जे बोकेर हिँड्न नि पाइन्छ। अझ मलाई अचम्म लागेको चाहिँ एउटाले खुकुरी चुनाव चिन्ह भन्नु खुकुरी बोकेर हिँड्न पाउने भन्दै थियो। पाउने, पाउने, किन्न पाउने खुकुरी बोकेर। अनि निर्वाचन आयोगले चुनाव चिन्ह खुकुरी किन दिने? दिएपछि पाउने, नदिए नपाउने, त्यो आयोगले किन बस्या त्यहाँ? त्यति पनि चुनाव चिन्ह यस्तो चिन्ह दिनुहुन्छ यस्तो दिनुहुन्न भन्ने थाहा नपाउनु भयो, त्यहाँ किन बस्ने? खुकुरी खोडा जे बन्दुक जे पनि पाउने, निर्वाचन आयोगले दिएपछि जे बोके नि पाउने। यो कुरो चाहिँ सबैले जानौँ। अनि म चाहिँ कुनै पार्टीको ऊ होइन, अहिले चाहिँ एउटा परिवर्तनको लागि सबैजना मिलेर चाहिँ यहीँ अब प्रयोग भएर हारेको र गर्न नसक्नेलाई होइन, प्रयोग नभएको गर्छ कि भन्ने आशाले चाहिँ नयाँ र अहिलेका रासोपालाई समर्थन गरेको हो। त्यसैले सबैजनाले रासोपालाई भोट हालेर एकचोटिलाई हेरौँ, जिताउँ। काम गरेन भने बरु 5 वर्षपछि नाम निशाना नहुने गरी मेटाइदिउँ। अब स्थिर सरकारको लागि र देश विकासको लागि एकचोटि रासोपालाई हेरौँ, सबैजनाले रासोपालाई भोट हालेर साथ दिनुहोला भन्दै मैले चाहिँ आजको भिडियो अन्त्य गर्छु। सबैको जय होस्, जय देश, जय घन्टी। Okay, bye bye.